नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो नयाँ भिडियो लिएर आएको छु। सर्वप्रथम त तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि फलो गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। यही साउनको 24 गते कामीका एकादशी परेको छ। हिन्दू शास्त्र अनुसार 24वटा एकादशी मध्ये यो एकादशी श्रावण कृष्ण पक्षको एकादशी हो। पुण्य फल प्राप्त हुने एकादशीको व्रत बसेर तपाईलाई के गर्नुहुन्छ, के गर्न हुँदैन, व्रतको प्रभाव के कस्तो रहन्छ त यो विषयमा सम्पूर्ण जानकारी यो भिडियोमा दिँदैछु। श्रावण कृष्ण पक्षको एकादशी, जुन एकादशीलाई कामीका एकादशी भनिन्छ, भगवान श्री विष्णुको आराधना गर्ने विशेष दिनको रूपमा यो एकादशीलाई लिने गरिन्छ। कामीका एकादशीको महत्त्व के छ? यस दिन श्रद्धापूर्वक व्रत बस्दा पाप क्षय हुने, पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। भगवान विष्णुको कृपा प्राप्त भई परिवारमा सुख, शान्ति, समृद्धि बढ्ने धार्मिक मान्यता रहेको छ। पितृहरू सन्तुष्ट हुने र आध्यात्मिक उन्नति हुने विश्वास गरिन्छ। त्यसगरी साउन महिनामा पर्ने भएकाले भगवान शिव र विष्णु दुवैको पूजा गर्नु शुभ मानिन्छ। दशमीको साँझदेखि सात्विक भोजन गर्ने, एकादशीको दिन बिहान स्नान गरी सफा वस्त्र लगाउने, भगवान विष्णुको मूर्ति वा तस्बिर स्थापना गरी पूजा गर्ने, तुलसीपत्र, पहेँलो फुल, धूप, दीप, चन्दन, फलफुल र नैवेद्य अर्पण गर्ने। दिनभरि ओम नमो भगवते वासुदेवाय वा ओम नमो नारायण मन्त्र जाप गर्ने। सम्भव भए निर्जल व्रत बस्ने भने सम्भव छैन, तपाईँको स्वास्थ्यमा समस्या छ भने तपाईँ फलाहार व्रत बस्न सक्नुहुन्छ। फलफुल र दुध सेवन गरेर व्रत बस्न सक्नुहुनेछ। साँझ भगवान विष्णुको आरती, विष्णु सहस्रनाम वा भागवत गीता पाठ गर्नु शुभ मानिन्छ। द्वादशी तिथिमा ब्राह्मणलाई गाई अथवा आवश्यक परेकालाई दान गरेर विधिपूर्वक व्रतको पारण गरिन्छ। के गर्दा विशेष शुभ फल प्राप्त हुन्छ? तुलसीको पूजा, भगवान विष्णुलाई तुलसी पत्र चढाउने, घिउको दीपक बाल्ने, गरिब असहाय वा ब्राह्मणलाई अन्न, वस्त्र वा दक्षिणा दान गर्ने, गाईलाई हरियो घाँस वा भोजन खुवाउने, दिनभरि सत्य बोल्ने, क्रोध नगर्ने, सात्विक आचरण अपनाउने, हरिनाम सङ्कीर्तन, भजन कीर्तन र धार्मिक ग्रन्थ श्रवण गर्ने, धार्मिक कथा श्रवण गर्ने गर्दा तपाईँको लागि विशेष शुभ फल प्राप्त हुन्छ। के गर्नु हुँदैन? माछा, मासु, अन्डा, मदिरा तथा तामसिक भोजन सेवन नगर्ने, चामल, मसुरो केही परम्परा अनुसार सिमीजन्य अन्न पनि नखाने राम्रो रहन्छ। झुट बोल्ने, विवाद गर्ने, हिंसा गर्ने र निन्दा गर्ने कार्यबाट टाढा रहनुहोला। तपाईँका लागि यी कुरा पनि वर्जित गरिएको छ। श्रद्धापूर्वक यो व्रत पालन गर्दा भगवान विष्णुको विशेष कृपा प्राप्त हुने, पाप कर्मको क्षय हुने, मनोकामना पूरा हुने, परिवारमा सुख समृद्धि बढ्ने तथा अन्तमा मार्गमा अग्रसर हुने धार्मिक विश्वास रहिआएको छ। यही 24 गते कामीका एकादशी परेको छ। तपाईँ पनि यही नियमलाई पालना गरेर व्रत बस्नुहोला। तपाईँको पुण्य प्राप्तिको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ सम्पूर्णको जय होस्।